खाना खान लागेको अवस्था।
ए, मात्रै हाल्नु।
खाइदिइ छान्नुपर्छ अब। मलाई चाहिँ
म त यता
हँ? साह्रो भोक लाग्छ यार। आजको खाना।
ले त भनिदिन्छु त यहाँ।
लभली। चोइस, लभ चोइस। बोजै यहाँ हुनुहुन्छ, तर अनि ठुली आमा चाहिँ फेरि मेला गएछन्। अनि मेला चाहिँ फेरि कस्तो भन्दा चाहिँ यहाँको त बिहान कति बजे बजे गएको? 6 बजे गएर पनि 2 बजे बल्ल घर आउने रे। अनि यता चाहिँ जाडो त अति जाडो छ, त्यही भएर ज्याकेट चाहिँ उता लिएर हिँड्यो। अहिलेलाई चाहिँ जस घाम हुन्छ कि भनेर, फेरि घाम लाग्यो भने फेरि यता घाम फेरि लास्टै चाहिँ चरक चरकवाला हुन्छ कि फेरि।
अब के होला त? अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like satin, just like 5-0, I got 5. Pressure put some ice on my baby. Don't care nobody no price for my baby.
Yes guys, दिनको सुरुवात भइसकेको छ। अनि तपाईँहरू संसारमै हुनुहुन्छ र म पनि एकदम संसारमै छु। अनि तपाईँहरू एपिसोड कुनमा पाउनुभयो है? तपाईँहरूले एपिसोड 5 6मा पाउनुभएको छ भने डे ए के अरे डे रे एपिसोड 1बाट हेरेर आउनु होला। अनि के अरे आज चाहिँ डे 2 बनौ पर्वत। अनि अब अहिले चाहिँ ठ्याक्कै कति बज्यो होला भनेर भन्न पर्दा चाहिँ म टाइम हेर्छु गाइज। ल गाइज, ठ्याक्कै 11 बजेर 2 मिनट गएको छ। अनि तपाईँहरूलाई एउटा कुरा सेयर गर्न मन लाग्यो कि बिहान के अरे हिजो राति हामी वहाँबाट के अरे 1 बजे वहाँबाट हिँड्थ्यौँ। त्यसपछि यहाँ तब्रिकन तब्रिकन 2 बजीतिर आइपुगेको थियौँ। 2 बजेपछि सुत्यौँ। त्यसपछि गाइज चाहिँ अनि बिहान छिटो उठेर खाना पकाउने भनेर प्लान थियो हाम्रो। अनि कोमा र मेरो पकाउने टर्न थियो। त्यसपछि अलार्म पनि राखेको थिएँ मैले 6:30 बजे। त्यसपछि 6:30 बजेपछि 9 बजीसम्म 10 मिनट 10 मिनट ग्याप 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 गरेर 9 बजीसम्म बज्यो अलार्म। त्यसपछि बल्ल उठेको थियो गाइस। अनि अहिले हामीले खानासाना बनाएर रेडी भइसकेको छ। अब केही क्षणमा हामी खाएर फेरि मेला हेर्न जानुपर्ने हुन्छ गाइस, होइन बोजै? अनि बोजै यहाँ हुनुहुन्छ, तर अनि ठुली आमा चाहिँ फेरि मेला गएछन्। अनि मेला चाहिँ फेरि कस्तो भन्दा चाहिँ यहाँको त बिहान कति बजे बजे गएको? 6 बजे गएर पनि 2 बजे बल्ल घर आउने रे। के अरे खाना अब खाने हो के? हामी त ढिलो उठ्यो क्या।
कति बजीतिर आइपुग्छौ?
हामी अब खाना खाएर आउँछौँ के अरे। कति बजी आइपुग्ने भने त नि त्यो तल जाने भनेर।
कता तल?
एन्जल क्या एन्जल। ए ल ल ल, हामी खाना खाएर आउँछौँ।
हामी गएर बस्यौँ है त।
कहाँ?
हामी त आधी बाटोमा पुगिसक्यौँ।
ल ल ल ल। अनि एउटा गाइस, हिजो मैले भ्यू देखाउँछु भनेको थिएँ। अहिले चाहिँ खासै त्यस्तो उसै हुन्न, के अरे वास्तै हुन्न। अनि टक्क हाम्रो यहाँ बनाउको मामा घरबाट यस्तो देखिन्छ भ्यू। अनि टक्क यो डाँडामा चाहिँ घरहरू खासै देखिरहेको छैन अहिले। हल्का जुम गऱ्यो भने चाहिँ यस्तो छ, अलिकति अलिकति तिरिक तिरिक देखिरहेछ नि त घरहरू। तर राति कस्तो दामी देख्छ क्या। म तपाईँहरूलाई भरे जसरी भए पनि, भरे नभए पनि, भोलिको भ्लगमा भए पनि तपाईँहरूलाई म देखाउँछु। यस्तो बवाल देखिन्छ नि, पुरै आकाशको तारो तल भुइँमा खसे जस्तो देखिन्छ क्या यहाँ चाहिँ। त्यस्तो देखिन्छ। हिजो देखाउँछु भने चाहिँ ठ्याक्क हामी यहाँ गएर भिडियो बनाएको थिएँ, त्यहाँबाट यसले छेक्कै त्यसपछि गरेन। ल अब खाना खाऊँ, त्यसपछि अनि पारी डाँडामा let's go. ओइ कोमा, के मेसेज गरे त?
लगाइ चाहिँ हाम्रो खाना खाने टाइम भयो। खाना खान लागेको अवस्था। हिजोकै भुटेको भात अनि हिजै दुई किलो ल्याएको, यति मासु पनि खाइसकेको थिएन। अनि आज त्यही मासु, अनि त्यहाँ छ फेरि, यहाँ छ फेरि के अरे केराउ र बोडी, अनि त्यसपछि आलुको झोल।
म हालिदिन्छु है केटाहरूलाई। हालिदिएँ, माथि हाल्ने।
खाइदिइ छान्नुपर्छ अब। मायालु भयो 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 कम भएको भयो।
के?
मलाई दिएन कि त्यो
म त यता साइडतिर हालिदिएको नि त।
हँ तर भोक लाग्छ यार। एउटा म त खाइदिएँ। ल
खै हामीलाई बाहिर ल्याउनु त, हामी बाहिर बसेर
आइज आजको खाना
लिन आइज,
ले त भनिदिन्छु त यहाँ पछाडि
लभली।
लिन आइज, लिन आइज।
दाप्चा काका दुब्लो छ काका काका
चोइस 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 ल चोइस।
ल है। ओइ
अमित, नुन ठ्याकठुक छ नि होइन?
पाट्टिसक्यो यार।
ओए, तँलाई झोल हालिदिने हो? मासुको झोल हालिदिने हो?
यतिका लगायत हामी मिठो छिटो खाना हानेर लाग्यो। ल हाम्रो फेरि गामाको यात्रा स्टार्ट हुन लागेको छ। अब मेला चाहिँ भरे फेरि फर्किहाल्ने हो, फेरि 4 बजे 5 बजीतिर त फर्किहाल्ने हो। अहिले टाइम के अरे 12 बजिसक्यो, 12 बज्यो होला। अनि यता चाहिँ जाडो त अति जाडो छ, त्यही भएर ज्याकेट चाहिँ उता लिएर हिँड्यो। अहिलेलाई चाहिँ जस घाम हुन्छ कि भनेर, फेरि घाम लाग्यो भने फेरि यता घाम फेरि लास्ट त्यो चरक चरकवाला हुन्छ कि, फेरि घाम हराउनुपर्छ, जाडो फेरि त्यस्तै हुन्छ फेरि। फेरि अब स्टार्ट गर्नुपर्ने हुन्छ।
अन्त दाइ म सर्छु कि बाइक स्टार्ट गर्छु कि?
ल त ल, ए ल त कति गर्दो रहेछ केटाले। त्यहाँकै हिजो राति चाहिँ अलिकति स्टार्ट हुनु गाह्रो भएको थियो, तर अहिले चाहिँ भइहाल्यो। अझै त्यसको डिक्की त यहीँबाट हो।
तैँले चलाउने हो बिबिन? तैँले चलाउने हो?
अब त भिरबाट फालिदिने हो क्या।
हल्ले
कसरी यस्तो त
उल्टो पो भिडियो गरिरहेको रहेछ। यसरी गर्नुपर्ने रहेछ, यसरी गरिरहेको ए हुन्छ।
जसरी गर्नु हुन्छ।
ल बेबी, उइली उइली उइली।
यो यहीँ अट्छ होला यार।
आफै बटारिदिन्छ क्या भाइ, आफै बटारिदिन्छ क्या भाइ।
भूतले चलाउँदो रहेछ के, भूतले चलाउँदो रहेछ क्या तिम्रो बाइकलाई।
त्यो उस हालेर हो क्या, कलर निकाल्दै भने। ओए चस्मा चस्मा।
म ल ल त्यो भिडियो गर्छु।
एकै आँखामा पर्छ।
मकैबारी मकैबारी निकाल्यो। ओए, रोक्न, कहाँ हिँडेको? यसको स्टार्ट भयो कि भएन थाहै पाएको छैन क्या त्यसको बाइक। हँ? मैले त्यो स्टार्ट भयो भने थाहै पाएको छैन यार त्यो। एउटा
लगायत यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त? अब के होला देशमा?